नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। हामीलाई यतिखेर Janata television, Janata Facebook, Janata live page, Janata Samachar.com र 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुनिराख्नुभएका श्रोता साथीहरू, हेरिराख्नुभएका दर्शक साथीहरू, आज भने मैले अतिथि लिएर आएकी छु। हेरेर सुनेर हामीलाई साथ दिन सक्नुहुनेछ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, झट्ट हेर्दाखेरि सुदूरपश्चिमका साथीहरूले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। उहाँका गीत सुन्ने अन्य साथीहरूले पनि, गीत सङ्गीत प्रेमी साथीहरूले पनि उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। अझ बेसी देउडा गीत रुचाउने साथीहरूले त झन् राम्रोसँग उहाँलाई चिन्नुहुन्छ। धेरै वर्षदेखि देउडा गीत सङ्गीतलाई जगेर्ना गर्नको लागि सोही गीत सङ्गीतलाई अगाडि बढाइराख्नुभएका गायक हुनुहुन्छ, वरिष्ठ गायक हुनुहुन्छ, वरिष्ठ देउडा गायक हुनुहुन्छ। सँगै उहाँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ पनि हुनुहुन्छ। आज हामी माझ हुनुहुन्छ भोजराज भट्टज्यू। हामी स्वागत गर्न चाहन्छौँ यतिखेर कार्यक्रम लोकमालामा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
भर्खर भर्खर सन्चो लाग्यो।
काठमाडौँको यतिखेरको यो भाइरलले त भेटै छैन तपाईँलाई, के भेटै थियो एक हप्ता अगाडि?
एकदमै साह्रै छैन मेरो यो घाँटी साँटी बन्द गरेर रुगा सुगाले म त थलिया थिएँ एक हप्ता जति भयो।
हजुर,
अहिले चाहिँ सन्चो छु।
किनभने मैले एक हप्ता अगाडिदेखि नै यहाँलाई प्रतीक्षा गरिरहेको थिएँ यो कार्यक्रमको लागि।
सही,
अस्वस्थ हुनुहुन्थ्यो, एक हप्तापछि ठिक भएपछि आउँछु भन्नुभएको थियो, अब ठिक हुनुहुन्छ।
अहिले त सन्चो लाग्यो।
अहिले के गर्दै हुनुहुन्छ देउडा गीतको लागि? केही नयाँ रेकर्डिङहरू तयारी गर्दै हुनुहुन्छ कि?
म अहिले अब अभ्यास गरिरहेको छु।
हजुर,
दुईटा गीत चाहिँ मेरो बजारमा आउँछ होला, त्यो तयारीको लागि प्र्याक्टिस गर्दैछु भनौँ।
कस्तो छ यतिखेर सुदूरपश्चिमको विशेष गरी यहाँहरूले गाउने देउडा गीतहरू चाहिँ?
हाम्रो देउडा चाहिँ खास मौलिक परम्परागत हिसाबले जुन पुराना गीतहरू छन् ती गीतहरूको अहिले त्यति यङ जेनेरेसनले त्यति मन नपराएको जस्तो मलाई फिल हुन्छ। र अब म त खास गरेर के हुन्छ नि, मौलिक गीत नै बनाउने मेरो इच्छा लाग्छ। र मैले धेरै लामो समयसम्म गीतहरू अब त्यस्तो एकदमै खास जुन चाहिँ हाम्रो परिवेशलाई बोकेको हुन्छ, हाम्रो संस्कृतिलाई, हाम्रो सुदूरपश्चिमको ठेट संस्कृति, त्यस्तो खालको मलाई मनपर्छ र त्यो बनाउने चाहना हुन्छ। त्यसै कारणले अहिले चाहिँ फेरि मैले अभ्यास गर्दैछु पुरानो चाहिँ प्रवृत्तिको गीतहरू। सायद यो दसैँ ताका म निकाल्छु होला।
सुदूरपश्चिमको विशेष गरी यहाँहरूले गाउने देउडा गीत होइन, ठेट गीत यहाँहरूले गाउनुहुन्छ, कता जाँदैछ सुदूरपश्चिमका देउडा गीतहरू?
हजुर, देउडामा अलिक परिवर्तन आयो जस्तो लाग्छ मलाई। अहिले पछिल्ला दिनहरूमा के भयो भने देउडालाई देउडा भनेर विभिन्न किसिमका विकृति निम्त्याउने खालका पनि छन्। अब कुनै शब्दहरू चाहिँ त्यति समाजले पचाउन नसक्ने, कुनै अब मेसेज नै नभएको भनौँ, त्यसमा कुनै सन्देश छैन, त्यो खालि एउटा रमाइलोको लागि त्यस्ता खालका गीतहरू पछिल्लो दिनहरूमा धेरै सुन्न पाइन्छ।
अब यहाँहरू त सुदूरपश्चिमको देउडा गीत भन्ने बित्तिकै अग्रज हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। अहिलेका पुस्ताहरूले जुन गीत गरिरहनु भएको छ त्यसमा म्यासेज छैन, सन्देश छैन, जुन हामी एउटा सन्देश वाहकको रूपमा चाहिँ गीतहरू रेकर्ड गराउँदै गाइरहने गायक मध्ये पर्छौँ भन्नुभयो। अब अहिलेका गीतहरूमा झुमिराख्नुहुन्छ, अहिलेका गीतहरूमा सुदूरपश्चिमीहरू नाचिराख्नुहुन्छ, बल्ल चाहिँ हाम्रो देउडा गीतमा हामीले नाच्ने अवसर पायौँ, बल्ल झुम्ने अवसर पायौँ भन्नुहुन्छ त धेरैजना।
मैले अहिलेका गीतहरूमा मेसेज नै छैन भन्न खोजे होइन, कतिपय गीतहरू भनेको कुनै कुनै त्यस्तो छ। र अब यो जेनेरेसन चेन्ज भयो र पुस्ताहरू चेन्ज हुँदाखेरि अब यो सुन्ने श्रोताहरूको चाहना पनि चेन्ज भयो जस्तो लाग्छ मलाई। त्यस कारणले अब यो कस्तो छ भने यहाँ धेरैजसो अब महोत्सवहरू हुन्छ, अब भिडलाई कसरी आकर्षित गर्ने त्यो प्रकारका गीतहरूको लाई मध्यनजर गरेर मान्छेले गीत बनाउँछन्। त्योले अब हाम्रो चाहिँ कसो छ भने पुराना गायकहरू धेरैजसो हामीले एकदमै शान्त स्वभावका, एकदमै शान्त तरिकाले सुन्ने, तर चाहिँ त्यसको चाहिँ गहिराई फरक हुन्छ। त्यसमा चाहिँ एकदमै हाम्रो परिवेश, हाम्रो सामाजिक परिवेशलाई सँगालेर त्यसको पृष्ठभूमि देखिने खालका गीतहरू हामीले बनाउँथ्यौँ। अब अहिले चाहिँ उफ्रिने खालका गीतहरूमा बढी श्रोताहरू रमाएको देखिन्छ। त्यसमा पनि कति गीतहरू चाहिँ नि मेसेज छ। मैले भन्नु खोजेँ अहिले राम्रो राम्रो गायकहरू पनि छन्, गायिकाहरू पनि छन् र उनीहरूले राम्रो गीत पनि गाएछ। तर कति गीत त्यस्तो छ र अझै हामीले गर्नुपर्ने कुराहरू अझ बाँकी छ। देउडा गीतलाई अझ खतोल्न सकेका छैनौँ हामीले, त्यसको गहिराइमा पुग्नै सकेका छैनौँ। त्योले म निरन्तर रूपमा यो क्षेत्रमा लागि नै रहेको छु। अझै अहिले अब भोकलको पनि अभ्यास गर्दैछु म। त्यसकारण अब
अब सुदूरपश्चिममा देउडा गायक भन्ने बित्तिकै अग्रज व्यक्तित्वको नाम यहाँको नाम आउने गर्छ हैन? सम्मानको हिसाबले हरेक महोत्सवहरूले यहाँहरूलाई सम्झिने गर्नुहुन्छ। तर रोजाइ फरक हुन थालेछ स्टेजमा सुदूरपश्चिमका दर्शकहरूको चाहिँ है। अहिले पछिल्लो समयमा यहाँहरू जब गएर गाइराख्नुहुन्छ, यहाँहरूले गाइराख्नु भएको हेरेर सुनिराख्नु भन्दाखेरि पनि जस्तै अहिले आउनुभएका पुस्ताहरू हुनुहुन्छ, उहाँहरूले कतिखेर उफार्नुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर उहाँहरूकै प्रतीक्षामा धेरै बस्ने गर्नुभएको चाहिँ मैले अनुभव पाइरहेको छु। के हो
त्यो के छ भन्दा अब महोत्सव व्यावसायिक हिसाबले मतलब चाहिँ त्यहाँ अर्गनाइज गरिएको हुन्छ। अब त्यहाँ चाहिँ आउने धेरैजसो मान्छेहरू यङ जेनेरेसनहरू हुन्छन् र धेरैजसो मतलब चाहिँ एउटा जवान पिँढीहरू हुन्छ। त्यो व्यावसायिकताको हिसाबले अनि अब त्यो माहौल कस्तो हुन्छ भनेपछि एउटा ठाडी भाका गाएर मान्छेहरू त्यति रमाइलो गर्दैनन्, त्यो छुट्टै त्यसको आफ्नो किसिमको एउटा पाटो छ। तर त्यहाँ चाहिँ कसो हुन्छ कि अब अहिलेको जुन एकदमै तताउने खालका मासलाई तताउने भन्छ नि, एकछिनको लागि भए पनि रमाइलो गरौँ, उफ्रियौँ, हाँसौँ, नाचौँ भन्ने खालका गीतहरूलाई पक्कै नै श्रोताहरूले मन पराउँछन्। तर त्यसमा चाहिँ श्रोताहरू भनेको खास त्यहाँनिर उफ्रिने मात्रै श्रोता होइनन्, श्रोता धेरै प्रकारका हुन्छन्। र हाम्रो अहिलेसम्म मलाई खुसी लागेको छ कि म अब देश विदेश जाँदाखेरि पनि हाम्रा श्रोताहरू चुप्प लागेर पनि हृदयमा उनको आँखाबाट आँसु खस्छ। हेर्नुहोस्, उनी यति मन पराउँछन्, उनले उफ्रेन भन्दैमा हाम्रो गीत मन पराएन भन्न मिल्दैन। कुना कन्दरामा छन् साधारण मान्छे, उनीहरू त्यस्तो प्रकारले मन पराउँछन्, उनीहरूको हृदयमा टच हुन्छ हाम्रो गीतहरू। र एकछिनको लागि म भनौँ कुनै एउटा उटपट्याङ गीत गाइदिउँ है भयङ्कर, अब त्यहाँ त मासमा त त्यही त हो नि, त्यो भइदियो भने मैले यो भन्न खोजेँ होइन, अन्यथा नलागोस् होइन उटपट्याङ भन्नाले। अब त्यस्ता खालका चाहिने एउटा चाहिने उत्तेजनात्मक खालका गीतहरू अब हाम्रो त मलाई कसो लागेको छ भने मेरो यो अब धेरै लामो समयदेखि मैले गीत गाएँ र यस्ता गीतहरू गाउन मलाई त्यति आफूलाई रुचि हुँदैन भनौँ। गीत त ठिक छन् गाउनलाई त्यति हो, तर मलाई चाहिँ आफूलाई सिरियस गीत नै मनपर्छ र म त्यसमा आफूलाई एकदमै चाहिँ कसो भने संयमित भएको मान्छु, किनकि अहिलेसम्म मसँग धेरै त्यस्ता गीतहरूको अफर पनि आयो र ठ्याक्कै जुन चाहिँ हाम्रो परिवेशलाई सुहाउँछ र सबैले बुढा अनि बुढापाका अनि बालबच्चा र यङ सबैले मन पराउने खालका चाहिँ त्यो उ गरेर मैले चाहिँ गीतहरू निकाल्ने गर्छु धेरै।
अहिलेको पुस्ताले भन्ने गर्नुभएको छ, जो अहिले निरन्तर रूपमा गाउनु भएको छ, हिट हुनुहुन्छ होइन, उहाँहरूको डिमान्ड भइरहेछ नि सुदूरपश्चिमको हरेक कार्यक्रमहरूमा। हाम्रो कारणले गर्दाखेरि सुदूरपश्चिममा मात्रै सीमित भइरहेका गीतहरू हामीले सबै नेपालभरि नै सुन्न योग्य बनाइरहेछौँ। हामीले हुन त हामीले अग्रजहरूको बिडो थाम्न सकेका छैनौँ, तर पनि हामीले सुन्ने योग्य त बनाउन सकेका छौँ नि त, हाम्रो गीतहरू सबैतिर बज्ने योग्य बनाउन त सकेका छौँ नि त भन्नुहुन्छ नि उहाँहरूले।
होइन, आफ्नो आफ्नो विचार हो। उहाँहरूले भन्यो भने त्योभन्दा पहिला गीतहरू त अब कसले कसरी कसका गीतहरू कति लोकप्रिय भयो भन्ने कुरा त यो श्रोताले मूल्याङ्कन गर्ने कुरो हो होइन। अब अहिलेभन्दा पहिलेकै गीत अहिलेसम्म चलिरहेछन्। तपाईँको राइजमा भन्ने कुरा भन्ने गीत अहिले हो र चल्या एउटा कुरो के, त्यो पुरानै हो। हाम्रा पनि बम्बई जाने रेलगाडी यस्ता गीतहरू अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र अहिलेसम्म तपाईँको चाहिने जुनसुकै प्रोग्राममा हामी जाउँ ती गीतहरूको डिमान्ड आउँछ। त्यो त जमानाको तपाईँको चाहिने 2046 सालमा गाएको गीत हो नि त, त्यो बेलादेखि अहिलेसम्म अब अहिले पनि राम्रै भइरहेछ। उनीहरूले पनि प्रगति राम्रो चाहिने एउटा इँटा थपिराख्नु भएको छ, उहाँहरूको पनि योगदान छ, नभएको होइन। तर उहाँहरूले मात्रै गर्यो भन्ने कुराहरू म मान्दैन र पुराना गायकहरूले मात्रै गर्यो भन्ने पनि होइन, आफ्नो आफ्नो किसिमको योगदान छ सबैलाई।
त्यसो मलाई लाग्छ।
र आयोजकहरूको भनाइ के हुन्छ भने पहिला हामीले चाहिँ सुदूरपश्चिमका कार्यक्रमहरू गर्दाखेरि, आयोजना गर्दाखेरि सुदूरपश्चिमभन्दा बाहिर चलेका चाहिँ सिङ्गरहरूलाई, गायक गायिकाहरूलाई बोलाउनु पर्ने हुन्थ्यो भने अहिले हाम्रो सुदूरपश्चिमकै गायक गायिकाहरू हिट हुनुहुन्छ, हामीले त्यसरी बोलाइराख्नु पर्दैन, हाम्रो लागि यो पनि फाइदा हो, प्लस पोइन्ट हो पनि भन्नुहुन्छ नि त आयोजकहरू।
अनि आयोजकहरू त हेर्नुहोस् व्यावसायिक हिसाबले हो, पहिला पनि बोलाउँथे, मलाई त बोलाइराखेका हुन्थ्यो।
तपाईँ गइरहनुहुन्छ, तपाईँसँग म स्टेजमा परेको छु दुईवटा कार्यक्रममा, मलाई थाहा छ।
म त त्यही त, म त अब पहिला के हुन्थ्यो कि अब ठाडी भाका मात्रै नभएर अन्य अब त्यो के भन्छ त्यो मासलाई तान्नु पर्यो, त्यस कारणले अब त्यहाँ विभिन्न प्रकारको मान्छे हुन्छन्, दोहोरी रुचाउने हुन्छन्।
हजुर।
अब हाम्रो पहाडतिर के हुन्छ भन्दा सुदूरपश्चिमी गीत मात्रै नभएर दोहोरी मन पराउने सबै प्रकारको मान्छे हुन्छ, त्यहाँको बुढा पाका अनि बच्चादेखि दोहोरीका कलाकारहरूलाई धेरैजसो प्राथमिकता दिइन्छ। अब आधुनिक अब सहरतिर धनगढी महेन्द्रतिर अब आधुनिक गीतहरू राम्रो मान्ने पनि छन्, तिनीहरू अब त्यहाँ आधुनिकको ऊ छ भनेपछि धेरैजसो लोकगीत लोक परिवेशमा आधारित गीतहरूलाई मन पराउँछन् त्यहाँ, त्यस कारणले त्यसो हो। अब अहिलेका देउडाहरू लोकगीतमा आधारित भनौँ, धेरैजसो लोकलयमा आधारित भए हुनाले पनि अलिकता दर्शकहरूले बढी मन पराएको हो, त्यसो छ।
यहाँको समकालीन साथीहरू को हुनुहुन्थ्यो त्यतिखेर जब तपाईँ देउडा गीत ठाडी भाकाहरू रेकर्ड गराइराख्नु भएको थियो? तपाईँसँग को को हुनुहुन्थ्यो त्यतिखेर? रेकर्ड गराउने गायकहरूको सर्कल को को हुनुहुन्थ्यो? हजुर,
सुदूरपश्चिमका चाहिँ नरेन्द्र राज रेग्मी हुनुहुन्थ्यो मेरो, होइन। 2046 सालको कुरा गर्दैछु म। अनि नन्दकृष्ण दाई अलि अगाडि हुनुहुन्थ्यो मभन्दा, नरेनजी पनि मभन्दा 1-2 वर्ष अगाडि नै हो। र मसँग अरू त एकजना अछामका चाहिँ के अरे नरबहादुर भण्डारी भन्ने, उहाँ चाहिँ अहिले थाहा छैन कहाँ हुनुहुन्छ। अनि त्यस्तै धेरै थिएन, कुनै पनि थिएन अरू, एकदमै थोरै पुराना, अब भनौँ पुराना परिमल स्नेही एकदम बुढा भइसकेका थिए।
थोरै थियो।
र मेरो पालामा मसँग मेरो दौतरी डिग्रा बदियानी भन्ने एउटा उहाँ हुनुहुन्थ्यो। अरू पछाडि हुन्, मभन्दा पछाडि कति अहिले छन् जति। त्यो बेला नन्दकृष्ण जोशीजी, नरेन्द्र राज रेग्मी, त्यसपछि मेरो ऊ थियो।
त्यतिखेर कतिको हुन्थ्यो कार्यक्रमहरूमा सहभागी हुने अवसरहरू पाइन्थ्यो कि पाइन्थेन? रेडियो नेपाल नै थियो होला सायद रेकर्ड गर्नुपर्ने स्टुडियो भनेकै होइन, रेडियो नेपालमै कुर्नुपर्ने हुन्थ्यो होला, समय लिनुपर्ने हुन्थ्यो होला।
त्यतिखेर रेडियो नेपालमा तपाईँ कस्तो थियो भने एकदमै समय लिनुपर्ने, 2 महिना 3 महिना पालो आउने। अब त्यो पालो कुरा हामी सुदूरपश्चिमको मान्छे, त्यो पालो कुर्दा कुर्दै चाहिँ त्यो समय गइसकेको हुन्थ्यो, हामी फेरि फर्किनु पर्थ्यो। किनभने 2-3 महिना त्यतिकै कसरी बस्ने यहाँ। कहिले काहीँ आएको बेला चाहिँ मैले गीत गाएँ, 2-3 वटा गीत गाएँ रेडियोमा पहिला 2000
पछि रि-रेकर्ड गराउनु भयो कि रेडियो नेपालमै त्यतिकै छोडिदिनु भयो आफूले रेकर्ड गरेका गीतहरू?
रि-रेकर्ड गराएन मैले। त्यो बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्यो भन्ने रेडियो नेपालमै गरेको हो।
हजुर,
अनि अर्को एउटा बेलौरीको वन घुम्दै आउँला भन्ने दुईटा, अनि एउटा तपाईँको सुन चाँदीका चोइला भन्ने, मनमैला सुन चाँदीका चोइला भन्ने, त्यो 3।
यो त हामीले युट्युबमा पनि हेर्न पाउँछौँ, रेडियो नेपालमा रेकर्ड भएको गीत बम्बई जाने रेलगाडी चाहिँ।
हो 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 हो, त्यो 2046 सालमा रेकर्ड गरेको मैले।
सुनौँ सुनौँ यहाँको आवाजमा।
हजुर, हुन्छ हुन्छ, ठिक छ ठिक छ। पहिया गोडा लाग्या बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्न्याको, रोइदिने कोही छैन।
कति धेरै भाव बोकेको हुन्छ नि पहिलाको गीतहरूमा।
एकदम
यहाँले भन्नुभएको सही पनि हो, कतिपय गीतहरूमा सन्देश छैनन्, अघि भन्नुभयो हो हल्लाको भरमा पनि चलिरहेका गीतहरू छन् भन्नुभयो होइन। यसको बिडो थाम्नको लागि अहिलेका कलाकारहरू जो अगाडि बढिराख्नु भएको छ उहाँहरू सक्षम हुनुहुन्छ? जुन यहाँहरूले चाहिँ संरक्षण गर्दै आउनुभयो आजको दिनसम्म, सुदूरपश्चिम सुन्दरपश्चिम भनेर चाहिँ देउडा गीतहरूलाई अगाडि बढाउँदै आउनुभयो, देउडा गायक भनेरै सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ भएरै यही गीत सङ्गीतलाई संरक्षण गर्दै आउनुभयो यहाँले, अबको पुस्ताले सक्ला?
होइन, मजाले उनीहरू चाहिँ सक्छन् भन्ने मेरो विश्वास छ। अझै राम्रो अभ्यास गरेर राम्रो क्वालिटीका गायकहरू अझै आउँदैछन्, मैले देखेको, मैले पाएको छु। उहाँहरूमा चाहिँ सृजनात्मक किसिमको चाहिँ नि प्रतिभा छ र पछिल्ला दिनहरूमा केही गायक गायिकाहरू राम्रै छन् र उहाँहरूले पक्कै नै बिडो थाम्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो
रेडियो नेपालदेखिको यात्रा, रेकर्डिङको यात्रा भन्नुभयो अघि 2-3 महिना कुर्दाखेरि त रेकर्ड नगरिकन घर फर्किनुपर्ने अवस्था आउँथ्यो भनेर सीमित हुनुहुन्थ्यो होला त्यतिखेर कलाकारहरू, गाह्रो पनि थियो होला।
ए धेरै धेरै सीमित थिए त्यहाँ, धेरै कलाकार थिएन।
हजुर, त्यहाँ भन्नाले यहाँको जन्मस्थान चाहिँ डडेलधुरा।
तर के थियो भने नेपाल मेरो डडेलधुरा, हजुर हजुर,
हजुर,
रेडियो नेपालमा चाहिँ कसो थियो भने देशभरिकै मान्छे गाउनलाई आउँथे, देशभरिकै। अनि तिनीहरूले टाइम लिँदाखेरि अब सबैको पालो पुग्दैन थियो होला। त्यतिखेर कसैले भोकल टेस्ट पास गरे हुन्थ्यो, कसैले चाहिँ तपाईँको त्यो यो फुलबारी कार्यक्रम हुन्छ, त्यो फुलबारी कार्यक्रममा भोकल टेस्ट पास नगरे पनि गाउनु पाइन्थ्यो। अर्को एउटा चौतारी भन्ने हुन्थ्यो, त्यो चौतारी कार्यक्रममा गीत गाउनलाई धेरै टाढा टाढाबाट मैले देखेको त्यो लाइन लाग्थ्यो कि मान्छे।
चौतारी भन्नाले हाम्रो स्वर्गीय पाण्डव सुनुवार दाजुले चलाउनु,
पाण्डव सुनुवारले चलाउनुहुन्थ्यो अनि युक्त गुरुङ दाइले, हजुर।
युक्त गुरुङ दाइले। हजुर
अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने त्यो चौतारीको लागि लाइन लाग्थ्यो मान्छे।
हजुर,
एकचोटि गाउनलाई मैले पनि गएको छु दुई पटक,
देउडा नै गाउनु भएको छ?
देउडा नै गएको छु।
त्यतिखेर त उहाँहरूले रोज्नु भएको भाका गाउनु पर्ने समय थियो नि त होइन?
होइन होइन, त्यो तपाईँको कस्तो थियो भने त्यो उहाँले रोज्नु भएको भाका होइन, आफ्नो जे मन लाग्यो त्यो गाउनु पर्थ्यो। चौतारी भनेको
प्र्याक्टिस गर्ने समय पनि हुन्थ्यो होला।
चौतारीमा त डाइरेक्ट गाउने, लाइन लाग्ने, उभिने होइन एउटाले, अनि त्यसपछि जे मन लाग्यो त्यो गायो, जे भन्न मन लाग्यो त्यस्तो, त्यो रेन्डम टाइपको, त्यसो सिस्टमेटिक ऊ थिएन।
हजुर हजुर, ए कुन गाउनुभएको थियो यहाँले फर्स्ट चौतारी कार्यक्रममा?
मैले गाएको त याद त छैन हेर्नुहोस्, त्यो धेरै पहिला हो, त्यो 46 सालमा गीत गाएँ, त्योभन्दा अगाडि 40-42तिर, 42-44तिर होला त्यो।
कति लाग्नुभयो र अहिले? याद छैन भन्नुभयो।
होइन, 40-42 साल भने त तपाईँको
होइन, यहाँ चाहिँ अहिले कति लाग्नुभयो र भनेको नि।
मलाई उमेर भइसक्यो हेर्नुहोस्, 52-53 भइसक्यो।
ए, बोल्ने बेला त भएको छैन भन्नु खोजेको।
साल 2044 सालको कुरा गर्दैछु म, 2044 हो कि 42 त्यस्तै, मलाई त्यति याद छैन किनभने 30-32 वर्ष अगाडिको कुरो हो त्यो।
हजुर हजुर हजुर,
त्यो कुन गीत गाएँ मलाई त त्यति याद छैन। अब पहाडी गीत गाएँ मैले त्यस्तै खालको होइन, यो के हो थाहा भएन। अब त्यो गीत ठ्याक्कै यो भनेर त थाहा छैन।
त्यतिखेरको समय र यतिखेरको समय, अहिले त एकै ठाउँमा पनि 4-5वटा रेकर्डिङ स्टुडियो छ नि।
अहिले त छोडिदिनुहोस्, स्टुडियो घर घरमा भनौँ न, अब यति स्टुडियो छन् यहाँ त। यो अनामनगरमा गयो भने तपाईँ 200 जति स्टुडियो होला जस्तो लाग्छ मलाई। प्रत्येक घर वहीँनिर 10-15 त मैले वहीँनिर देखेँ, मैले करिब करिब 5-6 मा त रेकर्ड
हजुर, त्यतिखेर रेकर्डिङ गर्नको लागि गाह्रो र अप्ठ्यारो, अब अहिले यतिखेर के अप्ठ्यारो?
होइन। त्यतिखेर अप्ठ्यारो भन्नाले के थियो भनेपछि त्यहाँ त्यतिखेर अप्ठ्यारो थिएन, गीत छ भने गाउनु मिल्थ्यो, कुर्नु पर्थ्यो।
तर कुर्नु पर्थ्यो। हजुर,
अब अहिले के छ भनेपछि अहिले पनि त्यही हो, गीत छ भनेपछि अब जहाँ पनि रेकर्ड अहिले सजिलो छ, राम्रो गीत छ भनेपछि कुर्नु पर्दैन, त्यही हो।
अहिले कुर्नु पर्दैन।
त्यतिखेर रत्न रेकर्डिङ थियो एउटा म्युजिक नेपाल थियो।
हजुर,
अब रेडियो नेपालमा त तपाईँको चाहिँ नि त्यहीँ रेकर्ड भएको मात्रै हुन्थ्यो, बजाउने गीत मात्रै रेकर्ड गर्नु पर्थ्यो, बाहिरबाट त्यस्तो थिएन। पछिल्ला दिनहरूमा सायद तिनीहरूले व्यावसायिक
यहाँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्छ, पूर्व प्राज्ञ नै हुनुहुन्छ। त्यहाँ रहेर यहाँले सुदूरपश्चिमको लागि केही गर्नुभयो, गीत सङ्गीतको लागि केही गर्नुभयो?
हो। यो प्रश्न राम्रो गर्नुभयो। मैले केही पनि गरेन भन्दा हुन्छ, किनभने मलाई त्यो के भन्छ जिम्मेवारी दिएन, म के गर्ने, यो एउटा दुःखद कुरो हो। सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान भनेको त्यहाँ कामै छैन भन्दा हुन्छ। तपाईँ प्राज्ञ सभामा आयो भने एक वर्षमा एक दिन चाहिँ त्यहाँ तपाईँको के हुन्छ भनेपछि एउटा मिटिङ हुन्छ, तिनीहरूले गरेको खर्चको अनुमोदन के हो त्यसलाई चाहिँ हामीले एक साइन गर्नुपर्छ सभाले।
प्राज्ञले साइन गर्नुपर्छ,
बस प्राज्ञ दुई प्रकारको, एउटा परिषद हुन्छ अनि एउटा सभा। र अब सभाका साथीहरूले चाहिँ साइन गर्यो, परिषदका साथीहरूले जति खर्च गरेको छ त्यसलाई चाहिँ पास गर्यो, त्यो ओके भयो। सालभर एक वर्षसम्म कुनै जिम्मेवारी दिएन भने उसले खालि एउटा नाम मात्रको प्राज्ञ हो त्यो। यो अहिले पनि म नेपाल सरकारलाई यो भन्न चाहन्छु, त्यसमा कुनै किसिमको केही उ छैन,
जिम्मेवारी छैन।
कुनै जिम्मेवारी छैन। मसँग मेरा साथीहरू अरू पनि छन्, हामी 15 जना थियौँ, तिनीहरूलाई सोध्नु होला कहिले भेट्यो भने कुनै जिम्मेवारी दिएन। अब जिम्मेवारी दिएन भने अनि त्यहाँ के देखाउने, के गर्ने, गर्नको लागि केही छैन नि। अब त्यहाँ कैयौँ कुराहरू तपाईँको रिसर्च गर्नुपर्ने कुराहरू छन्, त्यहाँको लोक सङ्गीतलाई चाहिँ अगाडि बढाउनु पर्ने छ, धेरै कुराहरू छन्। अब कसैले मलाई चाहिँ नि त्यो झुटो बोल्न पनि राम्रो लाग्दैन, मैले नगरेको यता गरेँ उता गरेँ, जे त्यहाँको यथार्थ स्थिति हो त्यो म देखाउन चाहन्छु। अहिले म यो टेलिभिजन मार्फत नेपाल सरकारलाई के भन्न चाहन्छु भने कुनै पोस्ट दिएपछि त्यहाँ जिम्मेवारी दिनु जरुरी छ।
हो।
त्यो खालि त्यो पोस्टको के गरिमा छ ल भन्नुहोस्। वर्षमा एक दिन चाहिँ एउटा भत्ता खानलाई मात्रै हो, त्यति हो। खालि त्यसलाई चाहिँ प्राज्ञ भन्यो। अनि त्यसपछि त्यहाँ 15वटा सिट छ।
भनेपछि मलाई अहिले के लाग्दैछ भने तपाईँले सुदूरपश्चिमको प्रतिनिधित्व गरेर सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ त हुनुभयो।
हजुर हजुर।
सुदूरपश्चिमको लागि तपाईँले धेरै गर्न चाहनुभएको थियो गीत सङ्गीतकै माध्यमबाट, तर तपाईँले त्यो मौका पाउनु भएन, त्यो मौका नै दिएन।
अनि जिम्मेवारी भयो भने त्यहाँ गएर धेरै कुराहरू गर्न सकिन्थ्यो। तपाईँको जस्तै म सोच्दै थिएँ दार्चुलामा तपाईँको साउका जातिहरू छन्, ती साउका जातिको संस्कृति त्यसलाई चाहिँ उजागर गर्ने, त्यहाँ चाहिँ नि तिनीहरूको जुन एउटा आफ्नो भाषा छ त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा पहिचान गर्ने। अब कैयौँ थारूको लागि त केही अगाडि चाहिँ डकुमेन्टहरू बनिसकेका छ भने त्यस्तो धेरै छन् जात जाति। अब नेपाल त विविधतामा अनेकतामा एकता हो नि त, धेरै किसिमको जाति छ, धेरै किसिमको समुदाय छ, अनि धेरै किसिमको वर्ग छ, उनीहरूको छुट्टै किसिमको आफ्नो आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, अनि आफ्नो संस्कार छ। त्यसलाई चाहिँ सङ्गीत नाट्यद्वारा त्यसलाई उजागर गरिनुपर्छ भन्ने मेरो मान्यता हो। र उनीहरूकोमा चाहिँ गएर रिसर्च गर्नुपर्ने, अब त्यो जातिले पनि मतलब चाहिँ चाहना राख्छ नि हाम्रा पनि गीतहरू हाम्रो संस्कृतिलाई अनि राष्ट्रिय स्तरमा पहिचान होस् भन्ने। त्यस किसिमले अब हामीलाई कसो भने इच्छा थियो धेरै कुराहरू चाहिँ त्यहाँ गर्ने, जिम्मेवारी छैन, खालि चाहिँ बसेर त फाइदा भएन। सायद अबका साथीहरूले गर्लान् जस्तो लाग्छ मलाई, होइन।
यदि जिम्मेवारी नै दिइँदैन यहाँहरूको पालामा जस्तै हुन्छ भने त उहाँहरूले पनि कसरी गर्ने हो र? नाम लिएर मात्रै बस्ने त हो नि उहाँहरूले पनि।
प्राज्ञ त्यहाँ चाहिँ प्राज्ञ सभामा कुनै जिम्मेवारी छैन, त्यो खाली हो त्यो।
जस्तै तपाईँ प्राज्ञ हुँदै हुनुहुन्छ भन्दाखेरि डडेलधुरावासीहरू, अछामवासीहरू, सुदूरपश्चिमेलीहरू अब चाहिँ हाम्रो लागि के गर्नुहुन्छ है उहाँले? किनभने यहाँ त सुदूरपश्चिमको एउटा सम्माननीय व्यक्तित्व, शान मान, गीत सङ्गीतको क्षेत्रमा यहाँको नाम निकै नै उचो छ। उहाँहरूले धेरै आश गर्नुभएको थियो होला जब तपाईँ त्यो पद सम्हाल्नको लागि जाँदै हुनुहुन्थ्यो, तर मैले केही नै गर्न सकिनँ, मेरो आफ्नो ठाउँको लागि मात्रै नाम रह्यो भन्दाखेरि त आफैलाई पनि त दुःख लाग्छ नि।
पक्कै हो, पक्कै हो। हामी अब हाम्रो चाहना के थियो भने विभिन्न कम्पिटिसन गराउने, विभिन्न किसिम अब त्यहाँका लुके छिपेका प्रतिभाहरूलाई पनि ल्याउने। सङ्गीत नाट्य भनेको त्यही त हो नि, सङ्गीत सम्बन्धी चाहिँ नि विकास गर्ने नेपालका हरेक क्षेत्रमा, सुदूरपश्चिमकै होइन, हामी त नेपालकै प्राज्ञ हौँ भनेपछि हामीले धेरै यहाँ कैयौँ छन् त्यस्तो चाहिँ नि ओझेलमा परेका, तिनीहरूलाई उजागर गर्ने हो, राष्ट्रिय स्तरमा पहिचान गराउने हो। नेपाल सरकारले त्यो संस्था जब हामीलाई चाहिँ त्यो एउटा त्यो निकाय खोल्या छ भने त्यसको काम के हो भने नेपालभरिका सङ्गीत सम्बन्धी हरेक चाहिँ पिछडिएका लुकी छिपेका प्रतिभाहरू देखेर, त्यहाँको संस्कृति देखेर, त्यहाँको भाषालाई अगाडि ल्याउने हो अथवा उनीहरूलाई चाहिँ सम्मान गर्ने हो। त्यस प्रकारले चाहिँ कुरो त्यो हो। तर अब जिम्मेवारीका कुराहरू, जिम्मेवारी नदिए कसरी कहाँ जाने, के गर्ने एक्लै होइन।
हो, जस्तै नेपालभरिकै प्राज्ञ तपाईँ हुनुहुन्छ, तर तपाईँ कहाँबाट आउनुभयो त्यसको लागि, मेरो ठाउँको लागि मैले के गर्नुपर्छ भनेर सबैभन्दा पहिला त तपाईँले आफ्नो ठाउँको बारेमा सोच्नुहुन्छ नि त।
त्यो जिम्मेवारी बोध गरेको मैले हो पक्कै, आफ्नो लागि पहिला त आफ्नो लागि हो।
फेरि तपाईँ यस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई मैले नजिकबाट निहाल्दाखेरि सुदूरपश्चिमका कार्यक्रमहरूमा तपाईँसँग हिँडिराख्दाखेरि हरेक घर घरमा गएर सन्चो बिसन्चो सोध्नुहुन्छ, हरेक घर घरमा गएर हरेक व्यक्तिलाई भेट्ने तपाईँ यस्तो व्यक्तित्व हुनुहुन्छ।
हजुर,
यदि तपाईँले त्यो जिम्मेवारी पाउनुभएको भए, मैले सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान मात्रै भनिनँ, त्यहाँबाट कुनै यस्तो पदमा तपाईँ हुनुभएको भएदेखि र जिम्मेवारी पाउनुभएको भए तपाईँले धेरै काम गर्नुहुन्थ्यो। तपाईँसँग नजिकबाट मैले आफूले निहाल्दाखेरिको मेरो अनुभव।
धन्यवाद त्यसको लागि। वास्तवमा मेरो कस्तो नेचर छ भने म गायक नभएको भए पनि मेरो यही के अरे स्वभाव हुन्थ्यो, म प्रत्येक मान्छेको दुःख बुझ्छु।
हजुर,
हेर्नुहोस्, मलाई त्यो दुःख, म के चाहन्छु यो अहिले पनि घुम्दाखेरि कुनै पनि मान्छे मतलब चाहिँ दुखी नहोस्, मेरो यो भित्रबाट चाहिँ नि बोल्छ। हेर्नुहोस्, यो परमेश्वरलाई म मेरो प्रार्थना के छ कि कुनै पनि मान्छे रोगी दुखी नहोस् भन्ने चाहन्छु। र जब यो घटनाहरू घटेका सुन्छु मलाई धेरै दुःख लाग्छ। हेर्नुहोस्, र म केही न केही आफ्नो समाजमा, आफ्नो परिवारदेखि लिएर आफ्नो गाउँ, पहिले त मान्छे आफू, त्यसपछि आफ्नो परिवार, त्यसपछि आफ्नो गाउँ र अनि समाज आउँछ होइन। त्यस कारणले चाहिँ नि के दिउँ भन्ने मलाई पनि लाग्छ। मैले तपाईँको 2000 धेरै वर्ष अगाडि मैले एल्बम निकालेँ। त्यो बेला अलि आर्थिक रूपले राम्रो थियो र मैले छात्रवृत्ति दिएको छु मेरो गाउँलेलाई, जुन चाहिँ आर्थिक हिसाबले अलि विपन्न हुनुहुन्थ्यो, उहाँलाई मैले छात्रवृत्ति दिएँ। मलाई त्यस्तो फिल भयो कि मानिसहरू चाहिँ के गर्छन् भने कुनै रक्सीमा पैसा खर्च गर्छन्, कुनै अन्य कुराहरूमा, कुनै जुवा तासमा, भने मैले एउटा असल कामको लागि खर्च गर्दाखेरि त्यो कुराले राम्रो मतलब एउटा परिणाम ल्याउँछ भने किन नगर्ने भनेर मैले त्यस्तो पनि गरेँ। र अब अहिलेको अवस्था मसँग त्यस्तो कुनै किसिमको ऊ छैन, नत्र म अझै पनि सेवा गर्न चाहन्छु। र पछि आउँदा दिनहरूमा म चाहिँ प्रार्थना गर्छु परमेश्वरसँग कि यदि त्यो मौका मिल्यो भने म यो समाजको लागि, मानव जगतको लागि केही गरौँ भन्ने मेरो भित्री इच्छा छ।
आजसम्म आउँदाखेरि चाहिँ आफूले समाजलाई, आफ्नो शुभचिन्तकहरूलाई, आफ्नो देशलाई के दिए जस्तो लाग्छ?
मैले मेरो समाजलाई मेरा गीतहरू दिएको छु र एउटा असल भावना दिएको छु।
हजुर,
त्योभन्दा बाहेक मैले तपाईँको चाहिँ नि अन्य कुराहरू त मैले केही दिन सकेको छैन। र अब दिन चाहना हुँदा हुँदै पनि र यदि त्यो मौका मिल्यो भने, भनौँ त्यो जिम्मेवारी मिल्यो, त्यस्तो अवस्था आयो भने पक्कै नै म चाहिँ केही न केही समाजको लागि गर्ने र दिने मेरो एकदम भित्री चाहना छ।
दिने चाहना धेरै थियो, दिने मनसाय धेरै थियो। हजुर, यहाँको हिट गीत, धेरै हिट गीत छन् यहाँको, पुरानो गीत सुन्छौँ हामी कुनै आवाजमा।
हुन्छ। हिट साले केन मडा खाइजाउँ जाउँ पात पारे बनाइना लौ मैले क्या भण्या भणबाज कैखी भणी क्या हुन्या हो जाउँ पात कुरा मनाइना लौ मैले क्या भण्या भणबाज।
यो गीतमा त मैले पनि देउडा नाच्ने अवसर पाएको छु।
हो
सायद डडेलधुरामै हुन सक्छ, मैदानमा होइन।
होला होला, हो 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 होला,
2 दिनसम्म मजाले देउडा गाउनु भएको थियो, धेरैजनाले नाचिराख्नु भएको थियो।
सही हो। अहिले यो घाँटीले पनि कस्तो भएछ, एकदम त्यो आवाज निस्किन लाग्छ नि।
तपाईँलाई अलिक अप्ठ्यारो भइरहेको छ, गाह्रो भइरहेको छ, मैले बुझेको छु, किनभने अब अहिले त्यस्तै छ समय नै होइन, धेरैजनालाई रुगा खोकीले सताइरहेको छ यहाँलाई।
हजुर हजुर, पुरा परिवारै हो मेरो त अहिले त पुरै जम्मै।
हजुर, अब अहिले नयाँ गीतहरू रेकर्डिङ गर्ने तयारीमा पनि यहाँ हुनुहुन्छ।
हजुर हजुर,
आजसम्म कतिवटा गीत दिनुभयो दर्शक श्रोतालाई, यहाँको शुभचिन्तकहरूलाई?
मेरो यो कसो भने मैले कति गीतहरू अर्काको उसमा गाएको छु, त्यही 200-300 जति गीत गाएँ होला मैले।
हजुर हजुर,
आफ्नो एल्बम त मेरो 21वटा एल्बम हो। र पछि के भयो भने अब कसैले मेरो एल्बममा गाइदिनु पर्यो, कसैले त्यसो भन्दाखेरि धेरै गीतहरू गाइएको थियो पहिला।
अहिले पछिल्लो समयमा तपाईँको नयाँ गीत राधिका हमालसँग पनि मैले एउटा युट्युबमा तर भिडियो गर्नु भएको छैन, पोस्टर मात्रै घुमाउनु भएको छ होइन?
हो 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 हो,
किन भिडियो गर्नु भएको भएन? त्यो राम्रो थियो नि यो गीत पनि।
त्यो अति त्यो बहिनी र भाइको चाहिँ नि त्यो भाइ चाहिँ विदेशमा हुन्छ अनि बहिनीले टिका लाउन नपाएको अवस्था, बडा सेन्टिमेन्टल गीत छ।
हजुर हजुर, गाह्रो त छ, अलिकति सुनाइदिनुहोस् न।
त्यो मलाई
तपाईँलाई गाह्रो भइरहेछ, मैले अनुभव गरेको छु।
त्यो गीत चाहिँ मलाई आउँछ कि आउँदैन फेरि म बिर्सिहालेँ। रुनु भई अलिअलि आउँछ। रुनो भैमै काना दुत्या दसैँ त्यसै गया, परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर। यति नै आउँछ मलाई अहिले।
तिहारको गीत पनि गाउनु भएको छ देउडा,
तिहारको यही हो, यही हो।
यही नै हो।
यो तिहारमा बहिनीले
एउटा त तिहारको भिडियो भइसकेको छ राधिका हमालसँगको चाहिँ होइन, यो तपाईँको तिहारको चाहिँ गाउनुभयो।
कुन चाहिँ यो राधिका हमालसँग हो, अर्को चाहिँ कुन तिहारको भएको छ?
तिहारकै भिडियो भएको पनि मैले युट्युबमा हेरिरहेको थिएँ।
ए त्यो तिहारको होइन, त्यो चाहिँ विदेश बसेको मान्छेले यहाँ नेपालमा आफ्नो परिवारलाई सम्झेको र त्यो तिहारको बेलाको सम्झना हो, तिहारको होइन। त्यो गीतको शब्द चाहिँ नि अब समुद्र पारी भन्ने छ, जानु छ समुद्र पारी भन्ने, त्यो भर्खरै भर्खरै चाहिँ 4-5 महिना अगाडिको भिडियो हो त्यो।
4-5 महिना अगाडिको भिडियो त।
हजुर, त्यो तिहारकै होइन। शब्दले के भन्छ भने अब ऊ काम गर्नु चाहिँ नि केटा बाहिर जान्छ, यहाँ परिवारको सम्झना, अब तिहार आउला, बहिनीहरू आउलान् होइन, त्यो तर म चाहिँ बाहिर छु, विदेशतिर छु भन्ने सम्झेको।
हजुर, ए भनेपछि त्यो सम्झेको सर्ट रहेछ।
हजुर
तिहारकै माला लगाउनु भएको छ, सबै त बुझिन्न नि त होइन, अनि माला लगाउनु भएर तिहारकै त
हो ठिक।
अलिअलि मात्रै बुझिन्छ, सबै त पुरा बुझिन्न नि।
यो सुदूरपश्चिमको हेर्नुहोस्, अब भाषा त्यति गाह्रो त छैन, अलि स्लाइड अब तपाईँले अलिक कन्सन्ट्रेसन गर्यो भने बुझिन्छ।
धेरै गाह्रो छैन, गाह्रो पनि छ फेरि। हजुर
अलिकता अब यो 2-4 दिनको बसाइ गऱ्यो भने मजाले बुझिन्छ।
हजुर।
त्यति कुनै आगन्तुक शब्दहरू छैनन्, त्यो बङ्ग्याइएका अलि अलि इन्डियन टाइप मतलब चाहिँ त्यो स्ल्याङहरू त्यस्तो छ।
डडेलधुरामा जन्मिनुभयो, डडेलधुरामै पढ्नुभयो, उच्च शिक्षाको लागि कहाँ जानुभयो यहाँ?
म डडेलधुरामा हाई स्कुलसम्म पढेँ, त्यसपछि त्यहाँबाट म धनगढी आएँ।
हजुर।
मैले इन्डियाबाट इन्टर र ब्याचलर इन्डियाबाट गरेँ र पछि म एउटा थियोलोजी पढ्न इन्डियाको अर्को थियोलोजी पनि पढेँ मैले, अर्को विषय, त्यो चाहिँ शिलोङमा गएँ, त्यहाँ 2 वर्ष त्यहाँ पनि पढेँ र त्यति नै हो।
त्यतिखेर गीत गाउन कतिको सहज र सजिलो थियो?
त्यतिखेर मलाई हेर्नुहोस् त्यहाँ गीतको केही उही थिएन मलाई, म चाहिँ गायक बन्छु भन्ने मैले सोचेकै थिएन।
गायक हुनुहुन्थेन त्यतिखेर सानोमा त?
सानोमा कसो भने गाउँथेँ म,
डान्सर हुनुहुन्थ्यो, नाच्नुहुन्थ्यो अरे हो?
10 वर्षको उमेरमा म गीत गाउँथेँ, तर म गायक भन्ने त्यो कल्पना पनि गरेको थिएन।
हजुर हजुर
तर म चाहिँ हाम्रो गाउँमा, हाम्रो गाउँको नाउँ दुमडा, त्यहाँ नाटक लाग्थ्यो।
हजुर
मतलब नाटक भनेको अहिलेको यो नाटक ड्रामा जस्तो, यहाँको नाटक भनेको अर्को, उहाँ चाहिँ तपाईँको रामलीला, त्यो रामलीलामा म नाच्थेँ।
हजुर। मैले हेरेको थिएँ कतै कतै इन्टरभ्यू यहाँकोमा नाच्थेँ भन्नुभएको थियो।
हो, म एकदम चाहिँ नि नाच्नमा बहुत मतलब चाहिँ नि अलि अगाडि थिएँ। र पछि चाहिँ के भयो भने त्यो हार्मोनियम हल्का हल्का सिक्न थालेँ, अनि गाउँदाखेरि अरूले यो राम्रो राम्रो छ भन्ने अलि हौसला दियो। पछि म गायक बन्छु भन्ने त मलाई केही लागेकै थिएन। र यो जब रेडियो नेपालमा चाहिँ नि भोकल टेस्ट गरेँ, त्यहाँ सेलेक्ट भएँ। त्यहाँ सेलेक्ट भइसकेपछि अरे म पनि सेलेक्ट भएँ भनेर त्यहाँ गीत गाएँ। अब त्यो मधुबाबु थापा हुनुहुन्थ्यो त्यतिखेर, उहाँले भने तपाईँको भोकल एकदम राम्रो छ। मैले भने कस्तो भोकल छ मलाई थाहै छैन। अनि त्यो बम्बई जाने रेलगाडी गाउँदाखेरि हाम्रो नातिकाजी र शिवशङ्कर हुनुहुन्थ्यो।
हजुर, यही गीत नै थियो यहाँले भोकल टेस्ट गर्नुभएको गीत? बम्बई जाने रेलगाडी नै थियो?
होइन, भोकल टेस्ट गरे त मैले त्यो बेलौरीको वन घुम्दै आउँदा, अनि त्यो यो गीत थियो। अनि यो पहिलो रेकर्ड गरेको गीत हो।
हजुर
यो रेकर्ड गर्दाखेरि कसो भयो भने हाम्रो त बाजा गाजा पनि केही नै, भैया गोडान लाग्यो भनेर सिधै गाएँ मैले।
हजुर।
अब नातिकाजी अब हुनुहुन्थ्यो, उहाँले भने के हो यो रिदम सिदम के अरे लाग्दैन कि? मैले भने मलाई त केही थाहा छैन भाइ, जस्तो यो गीत हाम्रो पहाडमा गाउँछन् त्यस्तै हो भनेर मैले आँखा बन्द गरेर कन्टिन्यू गाइदिएँ, एक टेकमा सिद्ध्याइदिएँ। त्यतिखेर एनालग सिस्टम यो एक टेकमै सिद्ध्याउनु पर्ने, अलिकता पनि बिग्रियो भने त्यो फेरि रि गर्नु पर्थ्यो सुरुबाटै।
सुरुबाटै गाउनु पर्ने हुन्थ्यो।
त्यस कारणले चाहिँ त्यतिखेर सिधै गाइयो।
गाउँदाखेरि के भन्नुहुन्थ्यो गाउँमा?
गाउँमा गाउँदाखेरि अरूले
जब रेडियोबाट सुन्नुहुन्थ्यो नि तपाईँले रेकर्ड गर्नुभएका गीतहरू, त्यसपछि गाउँमा आफ्नो घरमा के भन्नुहुन्थ्यो?
मेरो घरमा त खासै त्यति प्रतिक्रिया दिएन। अब अरू कुनै कुनै साथीले राम्रो छ भन्नुहुन्थ्यो, धेरै धेरै चाहिँ नि त्यो एक्साइटेड पनि भएन, त्यो धेरै ठुलो अचम्मको काम पनि भएन। तर अलिकति ए रेडियोमा गाएर रहेछ भनेर आफूलाई गर्व हुन्थ्यो, सुन्नेहरूले चाहिँ राम्रो गाएछ भन्थ्यो।
हजुर
तर जब एल्बम आयो तब चाहिँ तहल्का अलिकता भनौँ एकदम चाहिँ नि सबै ठाउँ चर्चा परिचर्चा भयो। त्यो गीत गाउँदाखेरि खासै केही भएन। त्यो गीत गाएर म बाहिर पढ्न गएँ पछि, अनि मलाई त्यति आफूलाई पनि त्यति एउटा गीत गाइयो भइहाल्यो भन्ने थियो।
हजुर
जब एल्बम आयो 2050 सालमा, त्यो एल्बमले चाहिँ नि सनसनी भन्छ नि, सनसनी पैदा गर्यो।
हजुर
अनि एल्बम पुर्याउनै सकिएन, हाम्रो नारायण रायमाझीको स्टुडियोबाट हो पुर्याउने, एकजनाले 2000 अर्डर गर्ने, 2000 त्यो डबिङ गर्दाखेरि त टाइम लाग्छ।
हजुर।
अनि त्यहाँ अब त्यो सुदूरपश्चिममा त यति चल्यो कि कुरै छोडिदिनुहोस्।
कतिवटा गीत समावेश गर्नुभएको थियो बम्बई जाने रेलगाडी?
आठवटा।
ओ, आठवटा।
हजुर।
आठवटामा अरू गीत कुन कुन थियो यहाँको चलेको गीत मध्ये चाहिँ
ए चलेको भन्ने एउटा लैजा बुद्धि लाल पिछौडा भन्नु छ नि।
सुनाउनुहोस् न।
हरबे हरे हरे काफलकी डाली काफलकी डाली ठौर ठौर बाङ्गी, मालजना गाली दिन्छे डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउने तै बरली नाङ्गी, अबे लैजा बुद्धि लाल पिछौडी बौरानी ओढली, एक सरा गोडाका धाना दोसरा गोडली हाय। हरबे हरे हरे बलरे आ बेलौरी है गाईले आ काँडा है गाईले आ काँडा है, सम्राई लाग्या डाकोलाई डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउने ढल्कने डाँडा है, अबे छान्ना मेरो घर म काँडा जाँदैछु, आइ हाय पुटकीले हाल्याका म माणा खाँदैछु, लैजा बुद्धि लाल पिछौडे बौरानी ओढली, एक सरा गोडाका धाना दोसरा गोडली हाय।
मैले म्युजिक त बुझेँ होइन, शब्द चाहिँ बुझेन, के भन्न खोज्नु भएको थियो यहाँले यो गीतबाट? हजुर
लैजा बुद्धि लाल पिछौडा भनेको पछ्यौरीलाई पिछौडा भन्छ, बुद्धि भनेको बहिनी,
हजुर हजुर
लैजा भनेको त बुझ्नुभयो नि, लगेर जाऊ, रातो पछ्यौरी लगेर जाऊ, बौरानी ओढली भाइको श्रीमतीले ओढ्ला, एकसरा गोडेका धान दोसरा, जो धान हुन्छ नि धानलाई गोड्छन् एकचोटि हो, एकचोटि गोडेर भने एकसरा भयो, अलि ठुलो बढेर हलक्क बढिसकेपछि पछि फेरि नेल्छन् त्यसलाई, त्यो दोसरा भन्छ।
बुझेँ। हजुर हजुर हजुर। एक सरो गोडिसकेर दोस्रो गोड्ने। हजुर हजुर।
एकसरा गोडेका धान दोसरा गोडली, दोस्रोचोटि गोड्ने।
दोस्रोचोटि गोड्ने। हजुर।
अनि त्यो बहिनीलाई डबर्याउने घुडबुड्याउने तेरी डाँडी लाउने तैबरली नाङ्गी भनेको उसलाई अलि मिठो पाराले गाली गरेको,
ए ए
मिठो पाराले गाली गरेको। उसले चाहिँ अब दाइ भाइहरू बाहिर जाने भए इन्डियातिर होइन, त्यतिखेर उनीहरूले लुगा ल्याइदिन्थ्यो।
हजुर हजुर।
अब तैँले त्यसो नगऱ्यो भने तँलाई चाहिँ नि लुगा ल्याइदिन, नाङ्गी रली भनेको नाङ्गै रल्यो, मैले चाहिँ लुगा नल्याउला भने त्यस्तो एउटा ठट्यौली पाराको गीत हो।
त्यतिखेरको चलन चाहिँ धेरैजसो मुम्बई भारतमा काम गर्न जाने चलन थियो है।
हो पक्कै। अक्सर चाहिँ अब त्यति आर्थिक स्थिति सुदूरपश्चिमतिर अब प्रत्येक मान्छेको त्यति राम्रो थिएन र अब जागिर पनि अब सबैले कहाँ पाउँथे होइन, र घरको प्रायः जसो एकजना भारततिर जाने र त्यहाँ चाहिँ अलि परिवारको अलिकति जिम्मेवार व्यक्ति अनि कमाइ दमाई गरेर दसैँ ताका यो जात्रामा आउँथे त्यस्तो।
हजुर। प्रायः जसो देउडा गीतहरू यहाँहरूले गाउनुभएको गीतहरूमा चाहिँ धेरैजसो भारतलाई मुम्बईलाई नै जोडेका शब्दहरू धेरै पाउँछौँ। सायद त्यहाँ रहनुभएका धेरैजसो चाहिँ भारतमा काम गर्न जाने भएको कारणले गर्दाखेरि भारतसँगै जोडिएका गीतहरू बन्ने गर्दथ्यो होला होइन?
पक्कै धेरै जसो हाम्रो पालामा धेरै गीतहरूको लाई हामीले त्यही कुरालाई लक्षित गरेर बनाएका हुन्थ्यौँ।
हजुर हजुर
किनभने बम्बई जाने रेलगाडी भने मैले पनि सुरुमै, किन मान्छे चाहिँ धेरै बम्बईतिर जान्थे, दिल्लीतिर जान्थे, अमृतसरतिर जान्थे नोकरी गर्नलाई।
हजुर
अनि नोकरी गर्दा गर्दैका पीडाहरू र उहाँ गइसकेपछि उनीहरूले चाहिँ नि आफ्नो घर परिवारलाई सम्झेका कुराहरू अनि यी कुराहरू गीत मार्फत हामीले दिन्थ्यौँ र हाम्रा गीतहरू धेरै लाहुरेहरूले हैन, उनीहरूले चाहिँ नि आउने बेला टेप ल्याउने, त्यतिखेर चलन है, त्यो क्यासेट किन्ने, अनि हाम्रो पनि व्यापार बढ्ने, उनीहरूलाई पनि सन्तुष्टि मिल्ने, श्रोताहरू पनि आनन्दित हुने, त्यस्तो एउटा माहौल थियो।
हजुर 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 हजुर। अर्को एउटा सुनौँ यहाँको आवाज, धेरै छन् गीतहरू।
हुन्छ, ठिक छ। जनबासै कोयली मेरो चित्त रुलाउन कि, जन चम्के जुनेली मेरो मायालाई भुलाउन कि। हे बाघले बाखरो मार्यो रन बना रगत, बाघले बाखरो मार्यो रन बना रगत, सुवाकी कुरडी गर्दा जलन्छ जगत, सुवाकी कुरडी गर्दा जलन्छ जगत, जनबासै कोयली मेरो चित्त रुलाउन, जन चम्के जुनेली मेरो मायालाई भुलाउन कि। हा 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 हा।
यो चाहिँ देउडा आधुनिक।
यो देउडा आधुनिक।
हजुर, ठाडी बाका सुनाउनु भयो अघि सुरुमै, एउटा ठाडी बाका सुनाउने जाँदा जाँदै अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर, हुन्छ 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 हुन्छ। कठै दैन दुनीका वर्षाले चल्दो रामपुरैका भर, कठै दैन बिर्सी बाज केही लाग्दैन सम्झी हुने हर, कठै दैन किन सुके औँला डाली बञ्चरी घा छैन, कठै दैन कहाँबाट पिरती टुट्यो मैकन थाहा छैन, कठै दैन कहाँबाट पिरती टुट्यो मैकन थाहा छैन।
कहाँबाट पिरती टुट्यो मलाई पनि थाहा छैन भन्न खोज्नु भएको नै।
हो, यस, यो त बुझ्नुभयो नि एकदम। कहाँबाट किन सुक्यौ अमलाको डाली, बञ्चर भनेको त्यो बञ्चरी घाँ छैन भनेको त्यो रुखमा घाउ नै छैन, बञ्चर हानेकै छैन, कसरी सुक्यौ, कहाँबाट पिरती टुट्यो मलाई थाहै छैन भन्ने खोजेको।
अलिअलि त बुझ्छु। हजुर हजुर हजुर, साँच्चै नै कति मिठास छ नि शब्दहरू।
गहिरा हेर्नुहोस्।
कहिलेकाहीँ त दुःख पनि लाग्छ होला, हामीले यति धेरै मेहनत गरेर गीतहरू तयार गऱ्यौँ, आजकलको गायक गायिकाहरू यत्तिकै पनि गीत बनाइदिनुहुन्छ, सोच्नु नै हुन्न भनेर कहिलेकाहीँ त दुःख लाग्छ होला आफूले गरिरहेको कामहरूप्रति त।
होइन होइन, मलाई दुःख चाहिँ लाग्दैन। यो मेरो जुन मेरो क्रिएसन छ, मेरो सृजना, म त्यसमा एकदम जहिले पनि सुखी छु, खुसी छु। र जे मैले गरेँ त्यो मलाई लाग्छ मैले भ्याएसम्म राम्रै गरेको हो। र अरूको चाहिँ नि सफलता देखेर म चाहिँ नि दुखी हुँदैन।
होइन होइन होइन, यहाँले अघि पनि भन्नुभयो नि, अब यस्तो कलाकारहरू, यस्तो गायक गायिकाहरू आउँदै हुनुहुन्छ जसले हाम्रो बिडो थाम्दै हुनुहुन्छ, आवाजको ध्वनि सँगसँगै उहाँहरू आफ्नो मौलिकपनलाई पनि पछ्याउँदै हुनुहुन्छ पनि भन्नुभयो नि त अघि।
उनीहरूले हजुर
ठिकै छ नि, कहिलेकाहीँ भेलबाडी आउँछ होइन, फेरि राम्रो भइ नै हाल्छ, भेलबाडी गइसकेपछि त फेरि साम्य भइ नै हाल्छ नि होइन।
ठिक छ, हजुर ठिक छ, ठीक हो,
कार्यक्रमको अन्त्यमा चाहिँ एकदमै खुसी लाग्यो, अस्वस्थताको बावजुद पनि आइदिनु भयो। एक हप्तादेखि कुरिरहेको थिएँ, आज आउनुभयो, खुसी लाग्यो।
ठिक छ,
योभन्दा अगाडि पनि मैले कुराकानी गर्ने अवसर त अर्को टेलिभिजनमा पाएकी थिएँ, तर यहाँ पाएकी थिइनँ, मैले सम्झिरहेको थिएँ, आइदिनु भयो, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
ठिक।
के भन्नुहुन्छ?
होइन, एकदमै यो जनता टेलिभिजन हेर्नुहुने सम्पूर्ण श्रोतागणलाई म के अरे दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ मलाई यसरी चाहिँ नि प्रत्यक्ष भेट गराइदिनुहुन्छ हाम्रा चाहिँ श्रोता दर्शकहरूसँग होइन, र यसरी आफ्ना मनका कुराहरू, आफ्ना प्रतिभाहरू देखाउने एउटा सुवर्ण अवसर तपाईँले यो जुटाइदिनु भएकोमा यो सम्पूर्ण यो जनता टेलिभिजन परिवार लगायत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, पुनः एकपटक शीघ्र स्वास्थ्य लाभको कामना।
Thank you.
स्वास्थ्यप्रति ध्यान दिनुहोला। हस्, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ देउडा गायक, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ भोजराज भट्टज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी आजलाई यति नै। यदि हेर्न छुटेको छ भने जनता टेलिभिजनको युट्युबमा तपाईँले हेर्न सक्नुहुनेछ। पुनः प्रसारण राति 11 देखि 12, बिहानी पख 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। फेरि भेटौँला, आजलाई नमस्कार।